लाई है सूर्य फार्म नर्सरीमा
टाढा लानु पनि सजिलो हुन्छ। होचो चाहिँ अग्लो चाहिँ तपाईँको अब कार्टुनहरूतिर हाल्दा निकै माथि निस्क्छ। त्यो पनि मलहरूको भिडियो देखाएको थिएँ र हामीले कुन फुल रोप्ने भन्दा चाहिँ यो साइक्लोमेन F1
दरिलो छ
हो।
अब फुपूको चाहिँ स्टार्ट भयो दुनु है। यहाँको भ्यूहरू
तर म चाहिँ अलिक तुवालो तुवालो सिजन फुल चाहिँ आज आधी रोपिसकेको छ है। अब चाहिँ हामी पट भर्ने
यी सबै कलरमा छ हो, प्लान्टहरू पनि छ हो। पनि सजाउँछु यहाँ अगाडि। अब दिवाली पनि आइगयो होइन, घर सजाउनु चाहिँ पहिलादेखिको हो, यसलाई चाहिँ राखेको राम्रो देख्छ कि। अनि यिनीहरू यस्तैहरू चाहिँ सजाएको छु मैले यहाँ चाहिँ, यहाँ हुने खालको। यहाँ धेरै आउनुहुन्छ फार्म नर्सरीमा। अनि यहाँ पनि छ हो। कसो के हालेको मिठाईको खोलहरू यसरी राख्छ लाई है सूर्य फार्म नर्सरीमा। हिजो चाहिँ तपाईँको अब यता जुन हाम्रो घरको एरियापट्टि देखाउँ भन्दा भन्दा फुलहरू प्याकिङले गर्दाखेरि रात पर्यो है। अनि त्यही भएर चाहिँ तपाईँको आज फेरि मैले यहाँनिर भएको जुन हाम्रो अलिअलि प्लान्टहरू यो स्टिक गन है, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले सानो माछाको कुवा बनाएको। यहाँ अस्ति चाहिँ तर निकै कल्चुराहरूले खाँदो रहेछ नि त, त्यही भएर चाहिँ अहिले सबै निकालेर कुवामै हालिदिएको छु। अलिक दिनमा चाहिँ अब एउटा दुइटासम्म त राख्ने है। अब मेल्लेसँग जाउँ है हामी। अब यस्तै छ हाम्रो फार्म वरिपरि, घर वरिपरि चाहिँ अलिक बेसी फुल्ने फुलहरू राखेको छुइनँ, किन भन्दाखेरि उयो कुखुराहरू पनि पाल्नै पर्छ हो, कुखुराहरूले बिगार्छ। अनि यहाँ सनफ्लावरहरू पनि फुलेको देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँनिर मैले 3-4 झ्याङ लगाएको थिएँ, मजाले फुलेको छ यसो लिसियाहरू। यहाँ आज चाहिँ म यहाँ सयपत्री पनि सजाउँछु यहाँ अगाडि। अब दिवाली पनि आइगयो होइन, घर सजाउने भनेको फुलले नै हो, राम्रो देख्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, हाम्रो घर अगाडि स्पाइडर प्लान्ट पनि छ हो। यस्तो यस्तोहरू राखेका छौँ हामीले। यहाँ देख्न सक्नुहुन्छ यो हिसाबको छ है। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो प्लान्ट पनि मैले पोहोर साल लिएको, दामी भएको छ। अनि यिनीहरू यस्तोहरू चाहिँ सजाएको छु मैले यहाँ चाहिँ, यहाँ हुने खालको है सुहाउने। योभन्दा अरू अरू सजाउँदा त कुहुँदो रहेछ बर्खाहरूले गर्दा, यिनीहरू त्यति साह्रो ड्यामेज हुँदैन रहेछ है। एजिलिया डबल एक च्याङ छ, अरू चाहिँ उतल छ। यहाँ हेर्न सक्नुहुन्छ यसरी फुलेको छ हो। अनि यहाँ पनि तपाईँको यसरी राखेको छ। अब यहाँ हुने हुने प्लान्टहरू पनि अलिक कलेक्सन गर्नु छ। पहिला चाहिँ धेरै थियो प्लान्टहरू पनि, यहाँ बादमा चाहिँ फेरि तपाईँको अलिकति मैले उयो ठन्डाहरूले गर्दाखेरि कुहुँदो रहेछ। सकुलेन्टको भेराइटी पुरा थियो। यस्तै छ हो। कसो के हालेको मिठाईको खोलहरू यसरी राख्छ। यहाँबाट उता चाहिँ तपाईँको यसरी हाम्रो सिनहरू छ, मार्च अप्रेलमा मजाले फुल्छ है। यहाँ उँधो चाहिँ तपाईँको हाम्रो बनिँदैछ, त्यो पनि कम्प्लिट भएपछि हजुरहरूलाई भन्नेछु। र यहाँ अहिले हाम्रो ट्री हाउसहरू यहाँ पर हो। यहाँबाट मुनि तपाईँको दुईवटा नर्सरीमा चाहिँ अब म लगेर जानेछु है। यहाँको भ्यूहरू नदेखाएको पनि निकै भएको थियो नि त। यहाँ देख्न सक्नुहुन्छ बिहानको 6:30 बजेको छ, घाम यसरी अघि आएको हो, घाम चाहिँ अघि आएको तपाईँको। अब सिधै दुध दुध जान्छु म तपाईँहरूलाई देखाउँदै देखाउँदै देखाउँदै। नर्सरीहरू भयो है।
ल जाउँ, मलाई ढिलो हुन्छ, फेरि मेरो फुल प्याकिङ छ आज, सिधै जाउँ। यहाँबाट चाहिँ हामी जान्छौँ। यहाँनिर चाहिँ हाम्रो भ्यू हेर्ने ट्री हाउस। यहाँ धेरै आउनुहुन्छ फार्म नर्सरीमा, अनि यहाँ पनि मजाले खुसी हुनुभयो यस्तोहरू देखेर है। अझै छ धेरै कुराहरू अलिकति बनाउनु, त्यही हो बिस्तारै बनाउनु पर्छ, एकैचोटि सक्दैन है। यो चाहिँ तपाईँको नेचुरल फुल हो, यो चाहिँ पहिलादेखिको हो, यसलाई चाहिँ राखेको राम्रो देख्छ कि। ट्री हाउस चाहिँ हाम्रो यहाँबाट ठ्याक ठ्याक ठ्याक्कै इन्ट्री भएर चाहिँ यहाँ माथिबाट हेर्दा त यति दामी देख्छ कि ओह्रालो भ्यू। दिउँ है, ट्री हाउसमा पनि देखाइदिन्छु म हजुरहरूलाई भ्यू। यहाँ पनि अलिकति छ अझै काम हो, तर चाहिँ अलिक तुमालो तुमालै छ। यहाँ मुनितिर पनि दामी देख्छ। सिमाना, जौबारी, सुनादा, कर्स्याङ, गोटगाउँ, पोख्रेबुङ, मिरिक, यो दुईटा रुखको हाँगा झऱ्यो भने मिरिक ठ्याक्कै देख्छ है। अब चाहिँ हामी नर्सरीमा जाउँ। प्लान्टहरू पनि छ हो। अनि यहाँबाट हुँदा चाहिँ हामी घाँस खेती छ यो ओह्रालो हो। हिजो यहाँ झ्यार गोड्नु पनि भ्याएन नि, तपाईँको बेलुका आउनुभएको थियो फुल ल्याउनु। आज पनि बिहान प्याकिङ छ अब एकछिनबाट। यहाँ देखाउने छु हजुरहरूलाई फुलहरू कस्तो प्रकारको कसियो। यहाँ चाहिँ पटमा छ। अस्ति अब निकै गएर तपाईँको अहिले यति रहेको छ र आज अलिअलि माग्नु भएको छ हो। आज अलिअलि प्याकिङ पनि गर्नुपर्ने छ हो। यहाँ हेर्नुहोस् कस्तो फुलेको छ, थकै थक फुलेको छ। यहाँ देख्न सक्नुहुन्छ कलरहरू हो। वाइटतिर हेर्नु कत्रो कत्रो फुलेको छ। आज चाहिँ यहाँ झ्यार पनि गर्नु छ। यसरी फुल्छ पटमा पनि। दरिलो छ प्लान्ट पनि एकदम। यहाँतिर हेर्नुहोस् येल्लोहरू झप झप फुल्ने येल्लोहरू हो। योहरू हेर्नुहोस्, यहाँ हेर्नुहोस्। अनि यहाँ पनि देख्न सक्नुहुन्छ प्याटर्नहरू फुलको फरक फरक छ। यो नेभारा काट्नुपर्ने छ हौ, यसले अलिक सेभ गरेको छ कि। यहाँ मुनि हेरौँ है हामी मिलै साथै। ओह्रालो तल्लो नर्सरीमा है। यता पनि काट्दैछु घाँस हो। यहाँबाट उँधो, यहाँ चाहिँ अलिक काटेको, उताबाट हिँड्नु यता हिँड्नु अलिक अप्ठ्यारो भयो। यो ओह्रालो घाँस ट्याम्मै छ नेपियर। अब हामी यहाँ हेर्नेछौँ है। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यति दामी दामी फुलेको छ कि एकदम सर्ट हाइटमा है, तपाईँको एकदम होचोमा छ फुलहरू पनि, एकदम फ्रेस फुल छ हो, भर्खर फुल्दै गरेको। यहाँ देख्न सक्नुहुन्छ कोपिला सँगसँगै हो। अनि यहाँबाट उता हजुरहरूले देख्न सक्नुहुन्छ है, यति मजा मजाले फुलेको छ फुलहरू है। हो, हेर्नुहोस् न ल, यहीँ नै परसम्म। आज चाहिँ यहाँ झ्यारङ गर्नु छ। पटमा पटमा भन्नुहुँदै थियो, अब पटमा चाहियो भने पनि हजुरहरू आएर लानु सक्नुहुन्छ हो, छानी छानी लानु सक्नुहुन्छ हजुरहरूलाई जस्तो कलर मनपर्छ। यी सबै कलरमा छ हो। ए यहाँ देख्न सक्नुहुन्छ येल्लो, फुल येल्लो, हल्का से क्र्याप सेडिङ सेडिङ हो। यहाँ देख्न सक्नुहुन्छ यहाँ एउटा परैसम्म त्यस्तै छ तपाईँको। फर्स्ट लट चाहिँ हाम्रो यहाँ र यहाँबाट गएर 250 पट जति चाहिँ गयो, त्यहाँबाट चाहिँ सबै जाने हो, अर्डरकै हो। अस्ति बाटोहरू बन्द भएर चाहिँ बस्यो तपाईँको। अहिले हाम्रो लोकल सेलै हुँदैछ। यहाँबाट हुँदा चाहिँ घाँस खेती देख्न सक्नुहुन्छ हजुरहरूले है। यसरी फुलेको छ मजाले, लटरम्म फुलेको छ है पटमा, बुसी बुसी यहाँ देख्न सक्नुहुन्छ हो। ल अब म अहिले आएर प्याकिङ पनि गर्नु छ। ग्लक्सिनिया, गदौरी, तपाईँको बेगुनिया है। अब चाहिँ म सिधै गोठतिर जान्छु। उतै गोठमा अहिले नर्सरीबाट चाहिँ निस्किसकेँ है। हाम्रो यता गाईको गोठ, यो चाहिँ हाम्रो दिदी भेनाको, यहाँ देख्न सक्नुहुन्छ हो। फुपू चाहिँ स्टार्ट पनि गरेछ। फर्सी यतै पनि छ। टमाटर, रुख टमाटर भन्छ यसलाई हो, दुधिलोको रुख। ए हो, यताबाट घुमेर हिजो हजुरहरूलाई हामीले यतैबाट स्टार्ट गरेको थियो, अब यतै इन्ड गर्ने है। हिजो बिहानदेखि गरेको, आज बिहान भयो होइन। दानासाना खाँदै हिजो यहाँ फुपूले मुला रोप्नुको लागि मुलाहरू पनि रोपेर तपाईँको साग यसरी रोपिन्छ, सागहरू पनि रोप्नु सक्नुभयो। दुईवटा बाल्टी रेडी, एक एकवटा धुनुपर्छ हो। ल अब चाहिँ म चाहिँ तल्लोको चाहिँ दुध दुहुन्छु। यहाँ चाहिँ फुलहरूको लागि रछन् जम्माको। ए यो माउ दानासाना खायो, यसको फुल दिन्छ, यसको मुह धुनुपर्छ। ल अब चाहिँ एउटा फोटो खिचिराख्नु पर्यो। ए अब चाहिँ धुनुपर्छ है। हजुरहरूलाई यस्तै यस्तै भिडियोहरू ल्याउने छु है। आजलाई यति। योपालि चाहिँ दिवालीमा लक्ष्मी पुज्ने चाहिँ हाम्रो चारवटा छ, दुईवटा पनि पर बाछी बाछी, यो पनि मौ लक्ष्मी लक्ष्मी छ हाम्रो, चारवटा लक्ष्मी हो। अब फुपूको चाहिँ स्टार्ट भयो धुनु, अब यहाँ म धुने है। ल यस्तो यस्तो भिडियोहरू लिएर आउनेछु। आजलाई यति नै देखाउन गइरहेको छु। सबैजनालाई सूर्य फार्म एन्ड नर्सरीमा आज चाहिँ हामी आजदेखि चाहिँ हल्का सिजन फुलहरू रोप्नु स्टार्ट गर्दैछौँ। यो चाहिँ अहिले हामीले फर्स्ट साइक्लोमेनको लागि चाहिँ मल बनिसकेको छ। यहाँ चाहिँ 3 थरीको मल छ, गाईको पाकेको मल, माटो, जङ्गली लिप मल है। अब चाहिँ हामी पट भर्नु स्टार्ट गर्छौँ। यहाँ जग्गा पनि सफा गरिरहेको छु हो। तल चाहिँ प्याक छ गदरीहरूले, यहाँ चाहिँ अलि सयपत्रीहरू हटाएर यहाँ बनाएको, यहाँबाट रोप्दै रोप्दै जानुपर्छ। अब मेल्लै सिजन फुलहरू प्रायः रेडी हुँदैछ। त्यो पनि मलहरूको भिडियो देखाएको थिएँ र हामीले कुन फुल रोप्ने भन्दा चाहिँ यो साइक्लोमेन F1 रोप्नुको लागि बनाएको हो। यहाँ पटहरू पनि रेडी भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ नयाँ भेराइटी हो, अझै छ बिजन चाहिँ तल,
आज चाहिँ तर यति रोपिसक्छ भनेर मात्रै लिएको। तल नर्सरीमै छ, सिट राख्ने नर्सरीमा। यहाँ चाहिँ यो पटहरू भर्नु, पनिसाले पट बनाउँदैछ, दिदीले भर्नुहुँदैछ। अब म चाहिँ यहाँ पानी हालेर रोप्ने काम गर्छु। सिजन फुल चाहिँ आज आधी रोपिसकेको छौँ र आज फेरि हजुरहरूलाई गदरीको भिडियो लिएर आएको छु है। अहिले चाहिँ यत्तिको फुलिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले भर्खरै पानी हालिसकेको। पानी हाल्दाखेरि पनि तपाईँको मध्य दिउँसो चाहिँ हाल्नु हुँदैन है, कि त बेलुका टाइम कि त बिहानै पाखा हाल्दा चाहिँ राम्रो हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ हामीले यो मल्टिहेड बनाएको थियौँ, यो हिसाबले फुल्दैछ हो। मल्टिहेड फुल, मल्टिहेड बनाएको यो स्पाइडरलाई, यिनीहरू सबै मल्टिहेड बनाएको, यो सबै मल्टिहेड, यहाँबाट उता प्रायः मल्टिहेड बनाएको है। अनि त्यहाँनिर एउटा टिपा टिपा त्यो यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। ए यति राम्रो फुलेको छ है। अझै पनि यो चाहिँ हाम्रो चाहिँ एकदम डप होचोमा छ तपाईँको, त्यस्तो अग्लो छैन पटदिनको, दरिलो प्लान्टहरू पनि छ तपाईँको है। यहाँ देख्न सक्नुहुन्छ। टाढा टाढा लानु पनि सजिलो हुन्छ होचो चाहिँ। अग्लो चाहिँ तपाईँको अब कार्टुनहरूतिर हाल्दा निकै माथि निस्किने हुन्छ नि त, यिनीहरू चाहिँ निस्किँदैन, एकदम होचो फुल्छ, देख्न सक्नुहुन्छ हजुरहरूले। ए एकदम होचो, एकदम लिपेर फुलेको छ हो। ए यस्तै छ अहिले नर्सरीमा फुलहरू निकै सेल भइसक्यो। अहिले चाहिँ हामीले पातला गर्दै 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 अहिले चाहिँ राम्रो डिस्टेन्स पाएर चाहिँ मजाले फक्रिनु पाइरहेको छ। अस्ति चाहिँ एकदम टाइट थियो नि त हो,